हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन।
བཀྲ་ཤིས་བདེ་ལེགས། यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि विशेष श्रृङ्खलाको साथमा उपस्थित भएकी छु। आजको विशेष श्रृङ्खलामा तपाईंकै धर्मगुरु छोयाङ राङडोलज्यूको साथमा आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
མར་ཙམ་དྲི་མེད་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན། མ་སྐྱེས་མི་འགག་ནམ་མཁའི་ངོ་བོ་ཉིད། སོ་སོ་རང་རིག་ཡེ་ཤེས་སྤྱོད་ཡུལ་མ། དུས་གསུམ་རྒྱལ་བའི་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་བློ་སྣ་ཆོས་ལ་བསྒྱུར། नमस्ते सम्पूर्णमा। आज पनि विशेष गरेर विगतको दिनमा मैले हजुरहरूको माझमा भगवती प्रज्ञापारमिता हृदय सूत्र नामक सूत्रलाई चाहिँ हजुरहरूको माझमा व्याख्या गराउँदै आइरहेको पनि छु र यसैलाई निरन्तरता दिँदै हजुरहरूको माझमा आजको विषयवस्तु रहेको छ। विशेष गरेर आज चाहिँ अब हिजोको दिनमा आयुष्मान सारिपुत्रले बोधिसत्व आर्य अवलोकितेश्वरलाई प्रश्न सोधेको कुरालाई जुन आर्य अवलोकितेश्वरले उत्तर दिनुभएको छ र त्यो उत्तर अनुसार हामीले चाहिँ त्यो जुन प्रश्न र उत्तरको विषयवस्तु रहेको छ चाहिँ, विषयवस्तु चाहिँ के रहेको छ त भन्दाखेरि विषयवस्तु गम्भीर प्रज्ञापारमिताको बारेमा चाहिँ दुईजनाको बिचमा धार्मिक प्रश्न उत्तरको छलफल हुन्छ। र त्यसमा पनि हिजोको दिनमा विशेष गरेर चाहिँ सारिपुत्रले चाहिँ उहाँलाई चाहिँ प्रश्न राख्नु भएपछि त्यो प्रश्नको उत्तरमा चाहिँ विशेष गरेर चाहिँ पञ्चस्कन्धलाई चाहिँ स्वभावैले चाहिँ शून्यताको रूपमा चाहिँ श्रवण गर्नुपर्छ अथवा चिन्तन मनन गर्नुपर्छ, अभ्यास गर्नुपर्दछ भन्ने खाले कुरालाई चाहिँ सार संक्षिप्तमा जानकारी गराएको छु। र विशेष गरेर त्यो खाले कुरा पनि यस सूत्रमा यसरी चाहिँ दर्शाएको पाइन्छ। र आज चाहिँ, आजको दिनदेखि चाहिँ अब यो एकदमै गम्भीर विषय पनि छ। र यो खाले कुरामा चाहिँ विशेष गरेर अब यहाँदेखि तल चाहिँ विशेष गरी यो भगवती प्रज्ञापारमिताको जननी मातालाई चाहिँ बोध गर्दाखेरि हामीले चाहिँ कस्तो तरिकाले चाहिँ बोध गरिन्छ त भन्ने खाले कुराको गम्भीर विषय रहेको छ। जसलाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ के भनेको पाइन्छ त भन्दाखेरि धर्मको भाषामा चाहिँ जुन ཟབ་མོ་སྟོང་པ་ཉིད་ཀྱི་དོན་རྒྱས་པར་བཤད་པ भनेर चाहिँ भनेको छ। यो जुन भगवती प्रज्ञापारमिता गम्भीर यो सूत्रको जुन यो भाव अर्थ चाहिँ विस्तृत रूपमा चाहिँ अब चाहिँ जानकारी गराउने अनुमति चाहन्छु। र विशेष गरेर चाहिँ अब चाहिँ यो भगवती प्रज्ञापारमिता हृदय सूत्रलाई हामीले चाहिँ सही तरिकाले यो गम्भीर जुन यो प्रज्ञापारमिता छ, यो गम्भीर प्रज्ञापारमितालाई चाहिँ हामीले चाहिँ सजिलो तरिकाले बुझ्नको लागि यो आफैमा पनि दुईवटा पार्ट छुटाएको छ, दुईवटा अंश छुटाएको छ। त्यो अंश हो, जुन भगवती प्रज्ञापारमिताको एउटा अंश चाहिँ तपाईँको चाहिँ विषयको रूपमा चाहिँ छुटाएको छ भने एउटा चाहिँ विषयीको रूपमा चाहिँ छुटाएको पाइन्छ। र विषयको रूपमा चाहिँ जसलाई चाहिँ हाम्रो धर्मको भाषामा ཡུལ་གྱི་ཆ་གཙོ་བོར་སྟོན་པ་དང་ཡུལ་ཅན་གྱི་ཆ་གཙོ་བོར་སྟོན་པ भनेर चाहिँ भन्ने गरिन्छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि विषयलाई चाहिँ मध्यनजर गरेर चर्चा गरेको र एउटा चाहिँ विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ चर्चा गरेको भन्ने पाइन्छ। अब त्यसमा पनि विशेष गरेर चाहिँ यो जुन यो विषयलाई चाहिँ लिनु पर्दाखेरि जुन यो हाम्रो रूपदेखि लिएर जस्तै हाम्रो धर्मको भाषामा གཟུགས་ནས་རྣམ་མཁྱེན་གྱི་བར་གྱི་ཆོས་ཐམས་ཅད་རྣམ་ཐར་སྒོ་གསུམ་གྱི་བདག་ཉིད་དུ་གཏན་ལ་ཕབ भनेर चाहिँ भन्ने गरिन्छ। त्यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि रूपदेखि लिएर तपाईँको चाहिँ सर्वकार ज्ञातासम्मको जुन वस्तु छ, त्यो वस्तुलाई पनि त्रिकोटीको रूपमा चाहिँ हामीले चाहिँ लिएर त्यसलाई चाहिँ शून्यतामा चाहिँ बोध गराउने तरिका, जसलाई चाहिँ ङोइतेन तोङ्गी रिम्बा भनेर चाहिँ भनेको छ। ङोइतेन तोङ्गीको रिम्बा, ङोइतेन तोङ्गी रिम्बा भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि तपाईको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दर्शाएको चाहिँ शून्यताको कुरा, त्यो चाहिँ विषय रूपी, त्यो विषय रूपी पनि तपाईको चाहिँ रूपदेखि लिएर सर्वज्ञतासम्मको कुरालाई चाहिँ त्रिकोटीको माध्यमद्वारा नमथर कोसुमकी थाङ्गी तेनला फप निश्चित गरेको। त्यो चाहिँ कसले निश्चित गर्नुभएको रहेछ त भन्दाखेरि जुन यो भगवान बुद्धको बुद्धकालीन अवस्थापछि भगवान बुद्धको चाहिँ परिनिर्वाण भयो र बुद्ध परिनिर्वाण भएको 400 वर्ष पछाडि चाहिँ आचार्य नागार्जुन पाल्नुभयो र आचार्य नागार्जुनले चाहिँ विशेष गरेर भगवान बुद्धले दिनुभएको दोस्रो चोटिको धर्म प्रवर्तन जुन चाहिँ भगवती प्रज्ञापारमिता हृदय सूत्र पनि जुन त्यो स्वलक्षण शून्यता अन्तर्गत नै पर्ने गर्दछ, त्यसमा पनि विशेष गरेर चाहिँ उहाँले चाहिँ त्यो खाले धर्मको कुरालाई चाहिँ यो जम्बुद्वीपमा चाहिँ प्रकाश गर्नको निमित्त उहाँले चाहिँ विशेष प्रकारको ग्रन्थहरू पनि रच्नु भएको थियो। र उहाँले विशेष गरेर तपाईको चाहिँ पहिलो धर्मचक्र प्रवर्तन, दोस्रो धर्मचक्र प्रवर्तन, तेस्रो धर्मचक्र प्रवर्तन, जस्तै पहिलो धर्मचक्र प्रवर्तन चाहिँ चार आर्य सत्यको धर्म प्रवर्तन र दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ शून्यतामा आधारित स्वलक्षण शून्यताको धर्मचक्र प्रवर्तन, तेस्रो धर्मचक्र प्रवर्तन चाहिँ लेखपर नाम्बर छेबी छोको सुभाषित धर्मचक्र प्रवर्तन भनेर चाहिँ भन्ने गरिन्छ। त्यसमा पनि विशेष गरेर चाहिँ हामीले यो जुन गम्भीर प्रज्ञापारमिताको कुरालाई चाहिँ दर्शाउँदाखेरि यो खाले कुराको चाहिँ व्याख्या गर्दाखेरि विशेष गरेर चाहिँ हाम्रो चाहिँ भगवान बुद्ध स्वयंले दिनुभएको दोस्रो चोटिको धर्म प्रवर्तनको गम्भीर यो जुन प्रज्ञापारमिताको कुरालाई चाहिँ यहाँहरूको माझमा चाहिँ बुझाउँदै पनि गएको छु। र यसमा पनि विशेष गरेर चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ यसमा चाहिँ दुईवटा अंश चाहिँ एउटा विषयको अंश र एउटा विषयीको अंश, युलजी छा त युलचनजी छा, विषयको पक्ष र विषयीको पक्ष। अब यो विषयको पक्ष चाहिँ तपाईको चाहिँ शून्यताको कुरा, बाहिरी कुरा, जुन यो विषयलाई चाहिँ प्राथमिकता दिएर सबै कुरा चाहिँ शून्यता हो भनेर चाहिँ व्याख्या गरेको पाइयो भनेपछि अब यो एउटा कुरा चाहिँ तपाईको चाहिँ विषय भनेको चाहिँ तपाईको हाम्रो धर्मको भाषामा चाहिँ युलचन भन्छ। जुन विषय कुरा चाहिँ तपाईको चाहिँ गुप्त कुरा, गुप्त तपाईको चाहिँ हामीले चाहिँ धर्मको भाषामा भेदन ङोन्तोगी रिम्बा भनेर चाहिँ भन्ने गरिन्छ। यसलाई चाहिँ हामीले चाहिँ भेदन भनेको चाहिँ जुन चाहिँ एउटा चाहिँ गुप्तको गुप्तार्थ, गुप्त अर्थ, जसलाई चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ त्यो भित्रको चित्तलाई पनि तपाईको चित्तमा पनि तपाईको चाहिँ प्रज्ञाको चित्त र प्रज्ञारहितको चित्त भनेर चाहिँ हामीले चाहिँ यसमा पनि विभाजन गरेको पाइन्छ। र यसमा पनि विशेष गरेर चाहिँ जुन यो प्रज्ञाको चित्त, जुन यो प्रभास्वरको कुरा छ, त्यो खाले कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ जुन यो देवलोकमा चाहिँ तपाईको चाहिँ मैत्रेय बोधिसत्वले चाहिँ प्रकाशमा ल्याउनु भएको थियो भने जुन यो मानव लोकमा चाहिँ आर्य असङ्गले चाहिँ विशेष गरेर चाहिँ यसको उहाँले चाहिँ यो मानव लोकमा चाहिँ दर्शाउनु भएको थियो। र भन्न खोजेको सार संक्षेप चाहिँ के हो त भन्दाखेरि जुन यो भगवती प्रज्ञापारमितालाई पनि विषय र विषयीको दुईवटा पक्षबाट चाहिँ हामीले चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। र यसमा पनि विशेष गरेर चाहिँ यो जुन यो तपाईको चाहिँ विषय रूपीलाई चाहिँ शून्यतालाई चाहिँ हामीले चाहिँ बोध गराउनको निम्ति आचार्य नागार्जुनले पनि विशेष गरेर चाहिँ तपाईको चाहिँ छवटा ग्रन्थहरू रच्नु भएको थियो। त्यसमध्येमा पनि विशेष ग्रन्थको रूपमा चाहिँ मूल प्रज्ञा, जसलाई चाहिँ हामीले चाहिँ चावासेरा भनेर चाहिँ भन्ने गरिन्छ। र त्यो जुन मूल प्रज्ञालाई पनि अब त्यसको भाव अर्थलाई चाहिँ केलाउनको लागि चाहिँ तपाईको चाहिँ भाव विवेक, जसलाई चाहिँ हामीले चाहिँ लेख्देन्छे भनेर भन्ने गरिन्छ, साङ्गेक्याङ बुद्धपालिता, अनि त्यसै गरेर चाहिँ आचार्य चन्द्रकीर्ति, जसलाई चाहिँ हामीले चाहिँ पल्देन दावा ठक्पा भनेर भन्ने गरिन्छ। उहाँहरू सबैले चाहिँ यो जुन यो गम्भीर विषयलाई चाहिँ केलाएको जुन यो सूत्र छ, त्यो सूत्रहरू चाहिँ एकदमै हामीहरूले चाहिँ यो खाले कुराहरूको चाहिँ पठन पाठन अध्यापन चाहिँ गर्नुपर्ने कुरा हुन्छ। त्यो गरेको खण्डमा बल्ल चाहिँ हामीले यो भाव अर्थ, यो गम्भीर प्रज्ञापारमिता के रहेछ भन्ने कुरा पनि बुझ्नलाई चाहिँ यसले चाहिँ ठुलो योगदान र ठुलो सेवा पुग्ने गरिन्छ। दोस्रो कुरा चाहिँ जस्तै मैले अघि ज्ञान प्रभास्वरको कुरा गरेँ, जुन त्यो ज्ञान प्रभास्वरको कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ आर्य तपाईको चाहिँ असङ्ग जुन असङ्गले चाहिँ मैत्रेयको चाहिँ साधना गरेर मैत्रेय स्वयंको साक्षात्कार भइसकेपछि उहाँले चाहिँ विशेष गरेर चाहिँ पाँचवटा ग्रन्थहरूको चाहिँ अर्ती उपदेशको कुराहरू दिनुभएको थियो र त्यसमध्येमा पनि विशेष गरेर अभिसमय अलङ्कार भनेर भन्ने गरिन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ शेरचेन मन्दो ज्ञान भनेर भन्ने गरिन्छ। त्यसमा चाहिँ विशेष गरेर यो ज्ञान प्रभासरको कुरालाई चाहिँ सूक्ष्म तरिकाले चाहिँ केलाएको पाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो भगवती प्रज्ञापारमिता जस्तै तपाईको शतसहस्रिका प्रज्ञापारमिता, पञ्चविंशति प्रज्ञापारमिता, अष्टसहस्रिकाको प्रज्ञापारमिता जुन चाहिँ भगवान बुद्ध स्वयंले दिनुभएको वचन हो, त्यो वचनलाई चाहिँ हामीले चाहिँ बुझ्न चाहेमा हामीले यो खाले ग्रन्थहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ पठन पाठन र यसको शिक्षा चाहिँ हामीले चाहिँ लिनै पर्ने हुन्छ। त्यो लिएको खण्डमा चाहिँ यो खाले कुराहरूको भाव अर्थ चाहिँ खुल्न पनि जान्छ र त्यो खाले कुराहरू बुझ्न चाहिँ यसले चाहिँ धेरै नै योगदान र धेरै नै यसले चाहिँ सहजीकरण गर्छ भन्न चाहेँ। र यसमा पनि अब विशेष गरेर चाहिँ जुन आज चाहिँ म चाहिँ यहाँहरूको माझमा छोटो तरिकाले मात्र बुझाउन चाहेँ। र यसमा पनि तपाईको चाहिँ के भनेको छ त भन्दाखेरि हाम्रो धर्मको भाषामा अब हिजोको दिनमा चाहिँ सुबुधिले चाहिँ सोध्नु भएको कुरामा चाहिँ आर्य अवलोकितेश्वरीले चाहिँ छोटो उत्तरबाट चाहिँ यो भगवती प्रज्ञापारमिता हृदय सूत्रको संक्षिप्त जानकारी गराइसकेँ। र आजदेखि चाहिँ यो वास्तवमा यो भगवती प्रज्ञापारमिता भन्ने कुरालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ बोध गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अब विस्तृत रूपमा चाहिँ जानकारी गराउन चाहेँ। र त्यसमा पनि विशेष गरेर चाहिँ यो खाले कुरालाई चाहिँ यो आठवटा गम्भीर भनेर चाहिँ भन्ने गरिन्छ। समोघेदेन आठवटा गम्भीरले युक्त भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ के भनेको पाइन्छ त भन्दाखेरि सेरेपो ते तर्न छे थम्चे तोङबा निदे छेङी मेबा माकेबा मागाबा ढिमा मेबा ढिमा ताङ ठलवा ढिवा मेबा घाङबा मेबा हो भनेर चाहिँ भनेको छ। जुन यो खाले कुराले चाहिँ विशेष गरेर चाहिँ यो आठ प्रकारको गम्भीरले युक्त भन्ने खाले कुरा चाहिँ यसले चाहिँ जानकारी गराएको पाइन्छ। र त्यसलाई पनि हाम्रो नेपालीमा चाहिँ कस्तो तरिकाले भनेको छ त भन्दाखेरि तसर्थ सबै धर्महरू शून्यता, अलक्षण, अनुत्पाद, अनिरोध, अमल, विमल, अपूर्ण नभएका तथा पूर्ण पनि नभएका छन् भनेर भनेको छ। जुन यो खाले कुराले चाहिँ विशेष गरेर चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ समोघेदेन भनेर चाहिँ भन्ने गरिन्छ। आठ प्रकारको गम्भीरले युक्त भनेर चाहिँ भन्ने गरेको पाइन्छ। र यसमा पनि विशेष गरेर यो आठवटा जुन गम्भीरले युक्त भएको जुन शब्द भाव अर्थहरू छन् त्यसमा पनि विशेष गरेर चाहिँ हामीले चाहिँ अब यो खाले कुरालाई चाहिँ बोध गर्नको निम्ति यहाँ चाहिँ विशेष गरेर चाहिँ के कुरा चाहिँ प्राथमिकता दिएर चाहिँ व्याख्या गरेको पाइन्छ त भन्दाखेरि सर्वप्रथम त्यो तपाईको जुन यो आठवटा मध्येमा पनि शून्यता, धर्महरू तसर्थ सबै धर्महरू शून्यता। अब जुन यो शून्यता भनेको चाहिँ तोङबानी भनेर चाहिँ भन्ने गरिन्छ। त्यो शून्यतालाई चाहिँ अब बुझाउनको लागि चाहिँ अब विशेष गरेर चाहिँ के भनेको पाइन्छ त भन्दाखेरि यहाँ अब हाम्रो धर्मको भाषामा जस्तै सुख तोङबा हो, तोङबा नि सुख सो, सुखले तोङबा नि सेमाइन, तोङबा निले क्याङ सुख सेन माइनो भनेर भनेको छ। अब यसमा चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ जुन यो सुख तोङबा हो भन्ने कुरा चाहिँ पहिलो भन्नुपर्ने कुरा हो। त्यसमा पनि विशेष गरेर चाहिँ मैले चाहिँ विशेष गरेर यो आठवटा गम्भीरले युक्त भएको कुरालाई चाहिँ पहिला जोड्नुको कारण चाहिँ जुन यो शून्यतालाई चाहिँ बोध गरिसकेपछि यो आठ प्रकारको गम्भीर धर्मले चाहिँ युक्त भएको कुरा चाहिँ यो आठ प्रकारको गम्भीरले युक्त खाले कुरालाई चाहिँ बोध गरेको कुरा चाहिँ दर्शाएको पायो। त्यस कारणले गर्दाखेरि हामीले जुन यो अब शून्यतालाई बोध गर्नको लागि चाहिँ अब यो जुन अब नेपालीमा पनि के भनेको छ त भन्दाखेरि रूप शून्य हो, शून्यता नै रूप हो, रूपबाट शून्यता अलग होइन, शून्यताबाट पनि रूप अलग होइन भनेर भनेको छ। र यो खाले कुराले चाहिँ विशेष गरेर चाहिँ अब के दर्शाउँछ त भन्दाखेरि सुख तोङबा हो, तोङबा नि सुख सो, सुखले तोङबा नि सेमै, तोङबा निले यहाँ सुख सेम माइनो भन्ने खाले कुरा छ। अब यो चाहिँ एकदमै तपाईको चाहिँ यो एकदमै गम्भीर विषय हो। र यसमा पनि अब विशेष गरेर भट्टारक तारानाथहरूले जुन एउटा व्याख्या गर्ने शैली र जुन यो हाम्रो निङ्मा परम्पराको महापण्डित गुरु 21औँ शताब्दीको मिफाम रिम्पोछेज्यू, जस्तै त्यसै गरेर तपाईँको चाहिँ 16औँ शताब्दीतिरको चाहिँ तपाईँको चाहिँ रिग्जिन जिग्मे लिङ्पा र तपाईँको 14औँ शताब्दीको चाहिँ तपाईँको चाहिँ कुन्खेन लोङछेन रब्जम र तपाईँको चाहिँ विशेष गरेर त्यहाँबाट 11औँ शताब्दीमा चाहिँ कुन्खेन रोङसम छुइगे साङ्बो र त्यहाँबाट चाहिँ माथि गएर चाहिँ तपाईँको चाहिँ 8औँ शताब्दीमा चाहिँ गुरु रिम्पोछे स्वयं। अब उहाँहरूको जुन एउटा मत अनुसारले जुन यो व्याख्या गर्ने तरिका र जुन भट्टारक तारानाथहरूले जुन राख्ने एउटा मतको अलिकति जुन भनाइ, जुन यो व्याख्या गर्ने शैलीहरू चाहिँ अलिकति फरक पाइन्छ। र त्यसमा पनि अब विशेष गरेर अब जुन यो यसमा पनि तपाईहरूको चाहिँ परत शून्यता र स्वत शून्यता भनेर चाहिँ यो दुईवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, जसलाई चाहिँ हामीले चाहिँ उमा राङतोङ, उमा स्यान्तोङ भनेर चाहिँ भन्ने गरिन्छ। मध्यमका आफैमा पनि स्वत शून्यतालाई चाहिँ प्राथमिकता दिने मध्यमका र परत शून्यतालाई चाहिँ प्राथमिकता दिने मध्यमका, जसलाई चाहिँ उमा राङतोङ, उमा स्यान्तोङ भनेर चाहिँ भन्ने गरिन्छ। यो पनि तपाईँको एकदमै गम्भीर विषय छ। यसमा चाहिँ विशेष गरेर चाहिँ यो चारै सम्प्रदायको गुरुहरू अनि त्यहाँबाट चाहिँ विशेष गरेर चाहिँ यो जोनाङ परम्पराको गुरुहरूको बिचमा चाहिँ यो शून्यतालाई चाहिँ स्वत शून्यता र परत शून्यताको बारेमा चाहिँ एकदमै तपाईँको चाहिँ यो व्याख्या गर्ने शैलीहरू चाहिँ धेरै नै फरक मत भएको पनि पाइन्छ। र सबै कुरा चाहिँ मैले यहाँ चाहिँ अलिकति भन्न समयले पनि साथ नदिएको कारणले र एउटा कुरा चाहिँ अब सबै कुरा यस्तो अब मैले एकदमै धेरै गम्भीर रूपमा यति साह्रो जान्न पनि जान्दैन, त्यस कारणले। तर पनि यो भित्र चाहिँ तपाईँको चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै गम्भीर विषय चाहिँ यहाँ चाहिँ रहेको छ। र त्यसमा पनि अब विशेष गरेर मैले आज बुझाउन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि अब रूप नै शून्यता हो, शून्यता नै रूप हो भन्नुको अर्थ के रहेछ त भन्दाखेरि जस्तै तपाईँको रूपको स्वभाव चाहिँ शून्यता भएको कारणले गर्दाखेरि रूप नै तपाईँको शून्यता हो भनेको रहेछ। र शून्यता नै रूप हो भन्दाखेरि चाहिँ कस्तो रहेछ त भन्दाखेरि जुन तपाईँको शून्यतालाई चाहिँ तपाईँले चाहिँ बोध गराइसकेपछि जुन उहाँप्रतिको एउटा अनुभूति चाहिँ प्रकट भएर चाहिँ त्यो प्रभास्वरको रूपमा चाहिँ प्रकट हुँदो रहेछ। र त्यो प्रभास्वरको रूपमा चाहिँ त्यो प्रकट भइसकेपछि त्यो प्रभास्वरको रूपमा चाहिँ एउटा रूप जस्तो वास्तविक हामीले देखेको जुन एउटा हेरेको त्यो रूप जस्तो नभई त्यो एउटा वास्तविक त्यो शून्यताको चाहिँ बोध भइसकेपछि त्यो शून्यताको बोध अनुसारको एउटा रूप चाहिँ प्रदर्शन हुने भएको कारणले गर्दाखेरि शून्यता नै रूप हो भन्ने खाले कुरा चाहिँ त्यसरी पनि व्याख्या गरेको पाइयो। र त्यहाँबाट गएर चाहिँ जुन यो शून्यताभन्दा अलग पनि रूप छैन, रूपभन्दा पनि अन्यथा तपाईँको चाहिँ शून्यता छैन भनेर जुन भन्नुभएको छ, त्यो खाले कुराले चाहिँ विशेष गरेर चाहिँ यो हाम्रो शून्यता भन्ने कुरा चाहिँ एउटा खाली भाँडो जस्तो नभएर जुन एउटा उदाहरणको लागि एउटा हाम्रो कचौरा जस्तै एउटा उदाहरण दिएपछि त्यो कचौरा भर्नको लागि चाहिँ हामीले यो जलहरू अब जुसहरू जस्तो चाहिँ भराएपछि त्यो भर्ने भयो र त्यो नभरेको त्यो एउटा रितो अवस्था हुन्छ नि, जस्तै तपाईँको चाहिँ जड भन्छ, कण रहितको तपाईँको शून्यता भनेको चाहिँ एउटा खाली भाँडो जस्तो हुने भयो। त्यो खालेको शून्यतालाई चाहिँ हामीले चाहिँ मध्यनजर नगरेर त्यो खाले कुराको शून्यताको कुरा चाहिँ यहाँ चाहिँ व्याख्या गरेको होइन। हामीले भन्न खोजेको जुन यो शून्यता भन्ने कुरा चाहिँ त्यो एकदमै गम्भीर हो। र यो कस्तो खाले हो त भन्दाखेरि यो शून्य भन्ने शब्द आफै एकदमै गम्भीर शब्द पनि हो र यो शून्य भन्ने शून्यताभित्र नै तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ भगवान बुद्धमा हुने, भगवान बुद्ध स्वयंमा भएको जस्तै करुणा, जस्तै मैत्री, जस्तै तपाईँको चाहिँ ज्ञानहरूको चाहिँ अधिक तपाईँको के हो त भन्दाखेरि अधिक ज्ञान, करुणा, मैत्रीहरूको संयोगले हरेक ज्ञान गुणले चाहिँ युक्त भएको जुन एउटा यथार्थ छ, त्यो यथार्थ भाव नै शून्यता हो। शून्यता भनेको कुरा चाहिँ हरेक ज्ञान गुणले चाहिँ निपुण भएको, हरेक ज्ञान गुणले चाहिँ पूर्ण भएकोलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यो दोस्रो लाइनको सुगले तोङबा निसेमा तोङबा निले क्या सोक्सेन माइनो भन्ने जुन त्यो शब्द छ, त्यो शब्दले चाहिँ विशेष गरेर चाहिँ के जनाउँछ त भन्दाखेरि जस्तै हामीले शून्यता त भन्छ, तर त्यो शून्यता भनिसकेपछि त्यो शून्यताको वास्तविक अर्थ चाहिँ के हुन जान्छ त भन्दाखेरि हामीले यो जुन यो शून्य र प्रभास्वरको दुई अंशको मिलन बिन्दु, जुन यो शून्यता भन्ने कुरा चाहिँ प्रभास्वरभन्दा बेग्लै पनि नभएको र प्रभास्वरभन्दा भिन्न पनि शून्यता नभएको। जस्तै उदाहरणको लागि के हो त भन्दाखेरि उदाहरणको लागि जस्तै विगतको दिनमा पनि मैले जस्तै त्यो तीन त्रिपरम विधिको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ केही जानकारी गराएकै छु र आज पनि यही खाले कुरा विषय फेरि दोहोरिएको कारणले गर्दाखेरि म यहाँहरूको माझमा बुझाउन चाहेँ। जसले चाहिँ के देखाउँछ त भन्दाखेरि त्यो पछिल्लो दुईवटा शब्दले चाहिँ जुन यो समृद्धि सत्य र परमार्थ सत्य पनि भन्छ हामीले ढेम्बानी, अनि त्यो दुईवटा परमार्थ सत्य र समृद्धि सत्यको युगनत्वको कुरालाई जुन दुईवटा कुराको मिश्रणलाई चाहिँ बुझाउँछ। सुगले तोङबा निस्यामा तोङबा निले यहाँ सोक्सेन माइनो भनेर चाहिँ तपाईँको चाहिँ रूपभन्दा अन्य पनि शून्यता छैन, शून्यताभन्दा पनि अन्य रूप छैन, रूप होइन भन्ने खाले कुराले चाहिँ के जनाउँछ त भन्दाखेरि त्यो जुन शून्यता र प्रभास्वरको युगनद्ध अथवा प्रभास्वर र तपाईँको चाहिँ शून्यताको जुन एउटा मिश्रण छ त्यो नै के हो त भन्दाखेरि त्यसले चाहिँ विशेष गरेर चाहिँ त्यो दुईवटै कुरा चाहिँ जस्तै तपाईँको शून्यताभन्दा पर पनि प्रभास्वर छैन, प्रभास्वरभन्दा पर पनि शून्यता नभएको। जस्तै कस्तो त भन्दाखेरि दुई ग्लासमा चाहिँ हामीले चाहिँ पानी राख्दाखेरि त्यो दुई ग्लासको पानी एउटै बाल्टीमा खनाउँदाखेरि अब त्यो खनाइसकेको जुन एउटा मिश्रणको पाटो छ त्यो मिश्रणको पाटो चाहिँ वास्तविक के हो त भन्दाखेरि त्यो अब त्यो वास्तविकमा चाहिँ यो चाहिँ दायाँ, यो चाहिँ बायाँ, यो जुन दायाँ बायाँ गिलासको पानी बेग्लै बेग्लै हो भनेर चाहिँ हामीले चाहिँ छुटाउन नसके जस्तै गरेर जुन यो समृद्धि सत्य र परमार्थ सत्यको जुन एउटा निचोड, जुन यो एउटा वास्तविक कुरा छ त्यो वास्तविक कुरालाई चाहिँ तपाईँको चाहिँ युगनत्वको कुरालाई चाहिँ यहाँ चाहिँ दर्शाउनको लागि चाहिँ यो खाले कुरा चाहिँ यसरी दर्शाएको पाइन्छ। र जुन यहाँहरूलाई चाहिँ आज चाहिँ मैले चाहिँ विशेष गरेर चाहिँ यो जुन भगवती प्रज्ञापारमिता जननी माताको बोध हुँदाखेरि हामीले चाहिँ यो आठवटा गम्भीरले युक्त भएको कुरालाई चाहिँ साक्षात्कार गर्छ र त्यो साक्षात्कार गर्दाखेरि पहिलोचोटि चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ शून्यताको कुरालाई चाहिँ मध्यनजर गरेर अनि शून्यताको कुरालाई पनि विशेष गरेर चाहिँ यो रूपको कुरालाई चाहिँ प्राथमिकता दिएर अनि यो रूपलाई पनि रूप नै शून्यता हो, शून्यता नै रूप हो, रूपभन्दा शून्यता अलग छैन र शून्यताभन्दा रूप अलग छैन भन्ने खाले जुन यो एक श्लोक छ, यो एक श्लोकले चाहिँ विशेष गरेर चाहिँ यो भगवती प्रज्ञापारमिता जुन यो त्रिकालकै जननी माताको चाहिँ विस्तृत रूपमा चाहिँ तपाईले चाहिँ व्याख्या गरेकोमा चाहिँ पहिलो जुन यो शून्यता भन्ने जुन आठवटा गम्भीर मध्येमा पनि यो रूप शून्यता भन्ने खाले कुरालाई चाहिँ यस्तो तरिकाले चाहिँ पहिलाको गुरुहरूले पनि व्याख्या गरेको पाइयो। र यो अनुसारले पनि मैले हजुरहरूको माझमा जति सक्दो चाहिँ आफूले बुझे अनुसार चाहिँ तपाईहरूलाई चाहिँ बुझाउने प्रयास गरेको छु। र प्रयास गर्दै जाने क्रममा अलिकति शब्दमा तलमाथि, भाव अर्थमा तलमाथि पनि हुन सक्छ। त्यसकारणले यदि भएको खण्डमा यहाँहरू सबैलाई पनि क्षमा माग्दै र विशेष गरेर चाहिँ इष्टदेव भगवान बोधिसत्वहरूको, बोधिसत्व डाकिनी धर्मपालहरूको अगाडि पनि म चाहिँ तपाईको चाहिँ प्रतिपात गर्दै यहाँहरूको माझबाट आजको यस बसाइलाई, यस बसाइको, यस श्रृङ्खलाको बसाइबाट पनि यहाँहरूको माझबाट पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। ग्युबा सुम्गे चिनलब निङला स्यो, ग्युडुल ठवे लमसङ समला जो, ठिल्ले नम्छे लुन्गे ढोबा ये, मुथा मेबे ढोवा ढोवा रशो। सिटो टुबे खोलो लुङतेन चिङ, खान्डो नम्गे भुसिन क्योङबा, छेज्याङ सुङबे पर्जे कुनसलने, यिला मम्बा थादा टुम ग्युरची। ग्याबे तेम्बा दर्शन ग्याबा दङ, तेन्जिन नम्गे सेपे तुङ्गो। मालु गेगु गाल्जेन कुनसे चिङ, फुन्सुम थादा येसिन जोर ग्युरची। मेग्युर लुम्बो कुये टसिसो, यनला ठुजु सुङ्गे टसिसो। थाडल ठुमे थुगे टसिसो, क्याबे कुसुङ थुगे टसिसो। भवतु सर्व मङ्गलम्। दासो थुजेछे ल।
तपाईंहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खला सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब तथा लाइक पनि गर्न नभुल्नुहोला। अन्त्यमा जाँदा जाँदै म कार्यक्रम प्रस्तोता रिलमु तथा एचबी टिमलाई बिदा दिनुहोस्। टाशी देलेक।